आज चाहिँ सङ्गीताले ल्याइदिएको यो लोकल फार्मको चिकन पाक्दैछ हाम्रो भान्सामा। अलमोस्ट रेडी भइसक्यो गाइस। अब लास्टमा धनियाँ छर्किन बाँकी छ। अनि त्यसपछि चाहिँ हामी चट्ट लाएर मुकबाङ गर्नेछौँ। भिडियोलाई प्रतीक्षा गरेर बस्नु होला। ल है त गाइस, ल हेर्नुहोस् त, मासुले पनि मजाले तेल छोडेको छ। यसको मतलब चाहिँ मासु चाहिँ रेडी भइसकेको छ। अब चाहिँ म माथिबाट सरर हरियो धनियाँ छर्किँदैछु। र हाम्रो चाहिँ अब नन्द भाउजूको बबाल मुकबाङ, ढेँडो मुकबाङ आउँदैछ गाइज। ल है त, अब यो पाकेपछि गोलभेडाको अचार बनाउने हो। अनि ढेँडो पाकेर मुकबाङ गर्नेछौँ। Stay tuning guys. ट्याक्क चटनी पनि सबैको आफ्नो स्टाइल हुन्छ साथीहरू। मेरो स्टाइल चाहिँ यस्तो रहेको छ। यो चाहिँ लोकल चेरी टमाटरलाई यसरी पकाएर टिमुर, अदुवा, लसुन, डल्ले खुर्सानी सबै राखेर यसरी तेलमा मजाले पकाउने। यो जब गोलभेडा पाकेर यतिको फ्ल्यात्त हुन्छ, अनि त्यसपछि धनियाँ हालेर ग्राइन्डर गर्ने। ल अब एकछिन पकाउनुपर्छ।
हेलो, नमस्ते।
नमस्ते, welcome back to our channel. नमस्ते, welcome back to our channel guys.
नमस्ते।
स्वागत छ फेरि पनि हजुरहरूलाई हाम्रो अर्को नयाँ मुकबाङ भिडियोमा। र के के खाँदैछौँ भनेर यहाँ देख्न सक्नुहुन्छ सर र
मेन त हाम्रो यो ढिँडो,
ढिँडोको बिचमा चाहिँ यहाँ लोकल घिउ छ है गाइज।
ढिँडो घिउ। अनि आजको स्पेसल चाहिँ यो र यो अचार है, यो र यो अचार है। ल अनि आजको हाम्रो खानाहरू चाहिँ यो चाहिँ चिकन
ल चिकन सङ्गीता बाई सङ्गीता,
करी होइन, सङ्गीताले ल्याइदियो रहेछ चिकन। अनि त्यसको यो चाहिँ मुस्ताङको दाल नेपालबाट भुटुटुटु आएको।
मुस्ताङको सिमीको दाल,
यो चाहिँ यहीँकै
गोलभेडाको अचार, चेरी टमाटर।
गोलभेडा चेरी टमाटरको अचार। अनि यो चाहिँ साग। यो चाहिँ हाम्रो माथिको चाहिँ होइन है, यो चाहिँ किनेर ल्याएको, किनकि अहिले चाहिँ पानी परेर
समर हो नि त, समरमा त हुन्न।
अहिले चाहिँ छैन कि होइन। अनि यो वाइन चाहिँ मेरो कामको बहिनीले, वाइन चाहिँ होइन, वाइन पो भन्न हो,
होइन भन्नु न, मिलाएर त हामीलाई
यो चाहिँ भाते झार हो। मेरो कामको बहिनी साथी भनौँ न, साथी या बहिनी दिपिका लिम्बूले बनाएको अरे घरमै होइन, आफूले होममेड बनाएको।
नाम पनि लेखिदिनु न।
अनि मलाई चाख्नु भनेर दिएको थियो। अनि त्यो यो दुइटा चाहिँ यो चाहिँ हामीले बनाएको। अनि यो मैले भाउजूलाई ल्याइदिएको स्पेसल ग्लास। अनि अर्को स्पेसल चाहिँ ए कस्तो चिप्लेको यो अचार है, यो चाहिँ सुकुटीको अचार रहेछ। अनि साथीले चाहिँ मलाई ल्याइदिएको अरे, हिजो भाउजूसँग पास गरेको रहेछ। मसँग उसँग चाहिँ मेरो कुरा भएको चाहिँ छैन। अब मैले चाहिँ बल्ल आज थाहा पाएँ होइन, अलि भरे कुरा गर्छु। उसले चाहिँ यो खै किनेर ल्याएको हो कि अब नेपालबाट बुहारीले पठाइदिएको हो कि, त्यो चाहिँ मलाई थाहा छैन है। यो अचार चाहिँ बफ हो,
घरकै होला किनभने नामै थिएन पत्ता।
यो अचारको चाहिँ नामै छैन के, ज्योतिले अचार खान मन लाग्यो भनेर ल्याइदिएको अरे। अनि मैले चाहिँ खास त्यो बुढाको अचार खान मन लागेको थियो, ट्राई गर्न मन लागेको थियो कि, अनि त्यो गर्ने भनेको। अनि अस्ति नै खोज्न जाँदाखेरि पाएको थिएन कि, अनि उसले चाहिँ यो पो ल्याइदियो रहेछ कि। अब यो घरको हो कि के हो थाहा छैन, यो चाहिँ उसलाई सोध्छु म है। यो चाहिँ यस्तो रहेछ अचार चाहिँ, अलिक तेल रहेछ यो अचारमा। यो बफै हो,
तेल तार्नुपर्छ त्यस्तै छ कि हिजो चाख्दा बफ जस्तै छ।
यो बफको मासु चाहिँ ठुल्ठुलो रहेछ त यहाँ त है।
कस्तो धेरै मजाको छ, खुट्टा भयो जस्तो लाग्थ्यो।
यो चाहिँ बफ है। भयो भयो यति हाल्नु, अहिले त आफै आफै हाल्छौँ कि। ल तपाईँलाई नि हालौँ है।
दाल त हाल्ने ठाउँै भएन भाइ,
दाल त म खाँदिनँ है, दाल त भातसँग पो खाने त।
यतापट्टि हाल्नु।
ल हेर्नुहोस् त, अचार त मासुको चोटो ठुल्ठुलो रहेछ हो। अरू अचारमा त सानो सानो डल्ला हुन्छ त, बरु अलिक ओइली रहेछ कि यो।
भयो भयो, धेरै ओइली छ। भयो।
म चाहिँ होइन, मलाई हाल्न लाग्यो। पिरो कतिको छ थाहा छैन है हामीलाई, हामी चाहिँ फर्स्ट टाइम।
हेर्नुहोस् त गाइस, यस्तो मिठो देखेछ नि, आमामामा। ल अब चाहिँ हामी ढिला नगरिकन खान्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सिलाइछ खाम।
आज चाहिँ ल
ल फर्स्ट बाइट हजुरहरूलाई गाइस, त्यहाँदेखि हामी चेर्स।
चेस। दामी।
धेरै सेलाउनु लागेछ।
सेटिङ गर्दा कुरा गर्दा चिसो पो भएछ है। दामी भयो है। अचार पो चाख्नु पऱ्यो। सुकुटीको अचार मिठो रहेछ। अनि सुकुटीको अचार भने म सोध्छु है साथीलाई, सायद किनेको हो कि नेपालबाट आएको भन्थ्यो कि के भन्छ?
नेपालबाट मगाएको थियो। ज्योतिले पनि पहिलेदेखि खान खोजेको, अनि त्यही भएर एउटा ज्योतिलाई एउटा मलाई।
यो चाहिँ साह्रै गर्मी छ हौ। अझ चाहिँ यहाँ टाइफान आएको अवस्था है गाइज। टाइफान आएर छुट्टी। यो चाहिँ टाइफानको भिडियो भनौँ न। टाइफान 10 आएको क्या चान्चुने हो र फेरि। अब वाह दिदी वाह राख्नु है।
वाह दिदी।
नहीं नहीं।
दिदी वाह दिदी।
मतलब what is this?
दिदी।
तर मेरो चाहिँ छुट्टी नै हो, अरूलाई चाहिँ मजा भयो।
जस तपाईँलाई घाटा लाग्यो।
तर फेरि घट्यो भने त फेरि जानुपर्छ नि।
अरूलाई पे गर्छ होला नि।
टेस्ट गरौँ त। यो चाहिँ हाम्रो दिपिकाजीले ल्याइदिएको। Thank you Deepika. ल दामी है। कस्तो गुलियो छ कि उसको के अरे चिनी हाल्दैन मान्छे, फेरि पनि कस्तो गुलियो। हाम्रो पनि छ तर हाम्रो चाहिँ यस्तो साह्रो गुलियो छैन। तर उसले चाहिँ छिपाउँछ अरे कि 4-5 महिनापछि बल्ल खाने रे। हामीले चाहिँ छिटै खाइदिन्छ नि त है, एक महिना पनि लाग्दैन होला हौ। अब जति राख्यो त्यति जति राख्यो त्यति नै ऊ हुने रहेछ क्या, छिप्पिने रहेछ अरे।
एक दुई हप्तामा खाइहाल्छ हामी।
अस्ति उसले मलाई झोलवाला ल्याइदिएको थियो, यो चाहिँ त्यो चामलसँगै थियो क्या, अनि दामी भनेको थियो। एक दिन मैले उसलाई पनि मेरो चख्न लान्छु। हाम्रो चाहिँ यो घिउ घिउ भयो त। घिउ पनि नेपालबाट आएको भनेर कतिका घिउ पनि नेपालबाट आएको भनेर यहाँ हालिहाल्यो। यो धेरै भयो।
यसको नि
यो अचारको पनि तेल रहेछ। अचार चाहिँ दामी रहेछ है ल। घरकै जस्तो लाग्यो मलाई कसम।
होइन होला। धरानको सुकुटीको टेस्ट है।
ल जताको भए पनि मेरो साथी शिवलाई चाहिँ धन्यवाद सम्झेर ल्याइदिएकोमा। मैले चाहिँ खास प्रायः अचारहरू चाखेको छु होइन, त्यो फेसबुकमा रिलहरू देखेको अचारहरू क्या। अनि त्यो बुढाको अचार पनि चाख्न पाएन क्या। कति ठाउँमा खोजेँ पाएन, त्यहाँ एउटा दोकानमा पाउँछ भनेर थाहा पाएर गएको, त्यहाँ फेरि सकिएको रहेछ। अनि त्यो अचारको कुरा गरेको थिएँ कि अस्ति उरामा जाने बेलामा, अनि उसले चाहिँ मलाई साह्रै खान मन लाग्यो भनेर ल्याइदिएको रहेछ कि। अनि हिजो भाउजूसँग पास गरेको रहेछ होइन। बडा न हो त्यो साह्रो।
अँ त भनेछु नि।
अनि यो चिकन चाहिँ सङ्गीताले ल्याइदिएको है। आज चाहिँ सबैले ल्याइदिएको र दिएको कुरा मात्रै थाहा छ है हामीलाई।
सिँगै कुखुरा लिएर आइदिएको रहेछ लोकल।
सङ्गीतालाई पनि यो भिडियो मार्फत धन्यवाद। यस्तो ल्याउनु पर्ने थिएन।
सम्झिँदै सम्झिँदै खान्छु सङ्गीता, हामीले तिमीलाई सम्झी सम्झी खान्छौँ।
अब
ल्याउनु पर्थेन, किन लिएर आएको?
कहिले तिमीसँग पनि खाएको भिडियो बनाउनु पर्छ है। अब त्यस्तै हुने क्या छुट्टीमा होइन, उसको लागि नमिल्ने। धेरै नखाने मान्छे हो हेर्नुहोस् गाइज, नखाने भन्नाले त्यति धेरै नखाने मान्छे हो, आजकल चाहिँ खुब खाने भयो।
दामी।
दामी भयो। दामी भयो।
बनायो त हौ।
कस्तो?
सामान त यहाँ चाहिँ टाइफुन 10 आएको अवस्था अहिलेसम्म होइन, 10 नै छन् रे है। अचार हाल्नु त।
डेन्जर हुँदो रहेछ 10मा त।
अब जानै परेन सबैलाई, क्याम्पमा गएर सबैको छुट्टी भएर। लोकल कुखुराको त अब तलङ्ग झोल मिठो हुन्थ्यो क्या है।
यहाँको त नहुँदो रहेछ।
यहाँको फेरि अलि लोकल भने नि ऊ नहुने रहेछ क्या, प्यात्त भइजाने। अनि हामीले चाहिँ अलिअलि ग्रेभीवाला गरेको। साह्रो धेरै भयो त ढेँडो त। तपाईँलाई पनि धेरै भयो अझै भने त हौ ढेँडो त।
खाँदा खाँदा क्या। दामी।
लु, लोकल कुखुरा। अलि निकालेर भनौँ ल नि। ला, बर्बाद भयो त।
आजको दिन पनि के काम गर्ने आएको होला है। ल।
धेरै भयो नि ढेँडो त।
राखेर भात खाऊ न त।
खाँदिनँ, भात पनि भयो। कस्तो चिप्लेको यो पनि आज त। धेरै भयो ढेँडो पनि। सधैँ धेरै हाल्यो धेरै भयो भन्छ हामीलाई। पिरो भयो गाइस, होइन?
भन्दा आफै गरेको मिठो हुँदो रहेछ।
पिरो पनि भयो, त्यही भएर हामी चाहिँ सासो भयो। मलाई चाहिँ धेरै होला जस्तो भयो है।
राख नि त भात खाऊ।
होइन, भयो, भात पनि भयो, ढेँडो पनि भयो। अझ अलि धेरै पकाएछ।
उसो हालिदिएको डायमन्ड।
ए, त्यही भएर मलाई त्यस्तै त्यस्तै त लाग्यो।
भयो त्यो गर्ने क्या हो।
है, भयो, खान सकेन।
दामी भयो सुकुटीको अचार र यो के अरे जाँड छाङ, यो पनि दामी भयो रहेछ।
छाङ। भयो।
साह्रै फोहोर भयो यहाँ त, टिस्यु टिस्यु राखेर। ल गाइस, यो चाहिँ मलाई धेरै भयो, म चाहिँ अलिकति धेरै भयो, खाँदिनँ होला, राख्छु, खायो भने भरे खान्छु, बेलुका बेलुकै हुन्छ मेरो लागि।
मेरो पनि यति धेरै भयो।
अरू चाहिँ सबै स्यासुट्ट गरिसकेँ सब्जीहरू। यो हड्डी हो। अनि तपाईँहरूलाई चाहिँ आज हामी एउटा जानकारी गराउँदैछौँ होइन, त्यो के हो भने चाहिँ भन्नु त तपाईँले भन्नु, म भन्नु।
हामीले चाहिँ हाम्रो फेसन एन्ड स्टाइल एसके छ नि त, अनलाइन क्लोदिङ स्टोर हामी नन्द भाउजूले सञ्चालन गर्दै आएको छौँ। लगभग एक वर्ष जति भयो। अनि हजुरहरू पनि त्यसको बारेमा जान्न चाहनुहुन्छ, कस्तो टाइपको अनलाइन बिजनेस भनेर फर्दर इन्फर्मेसनको लागि चाहिँ हाम्रो डिस्क्रिप्सनमा त्यसको लिङ्क पाउन सक्नुहुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामी हाम्रो online business fashion and style एसकेले नै अर्गनाइज गरेको तिज पार्टी अर्गनाइज गरेको छौँ हामीले यो अगस्त 24मा याक एन्ड यति रेस्टुरेन्ट एन्ड बारमा हङकङमा। सो हाम्रो टिकट चाहिँ यस्तो रहेको छ गाइस। अनि यो चाहिँ ओपन इन्भिटेसन हो, जो कोही पनि हङकङवासी हुनुहुन्छ, जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, सबै यो
यसरी राख्नु दुईजना सामान पनि दुईजनाको हात गरेर।
पार्टीमा जोइन गर्न सक्नुहुन्छ, सबैलाई welcome छ। ल, फोटो पनि यता राखिदिन्छु म।
यो हो फेसन एन्ड स्टाइल एसकेको बाट चाहिँ हामी नन्द भाउजू मिलेर फर्स्ट टाइम हो होइन गरेको। अनि यो टिकट चाहिँ, यो टिकटको बारेमा चाहिँ अब तपाईँहरूलाई लिन मन लाग्यो, यदि तपाईँहरू आउन चाहनुहुन्छ र टिकट लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो फेसन स्टाइल एसकेमा इन्स्टाग्राममा गएर मेसेज गर्न सक्नुहुन्छ र तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुनेछ होइन।
सरी।
अरू चाहिँ अब टिकट चाहिँ हाम्रो धेरै छैन,
टिकट चाहिँ हाम्रो लिमिटेड छ गाइज,
हाम्रो चाहिँ धेरै गरेको छैन,
धेरै छैन, लिमिटेड छ। र त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन कोही पनि होइन, यस्तो कि ओपन इन्भिटेसन, जो पनि जोइन गर्न सक्नुहुन्छ।
यत्तिकै हामीले चाहिँ सबैजना
Not only Nepali मात्रै होइन कि कोही पनि जोइन गर्न सक्नुहुन्छ।
अब छोरी मान्छेहरू भनौँ न, छोरा छोरी जे पनि होइन, आजकल जसले पनि चल्छ त है, छोरा मान्छे पनि आउँछ जान्छ, जो आयो पनि भयो नि, नाच्ने रमाइलो गर्ने त हो नि, जिन्दगी के छ र मरेर लानु, एक छाक खानु रमाइलो गर्नु नाच्नु भन्ने कि अझै।
छोरा फेरि छोरा पनि आउने। ए ल ल।
यो त कुरो मात्रै भयो के अरे, जे होस् पार्टीको लागि यसो
होइन, हाम्रो पार्टीको स्लोगन नै छ नि, सँगै नाचौँ खाऊ अनि सँगै रमाऊ भनेर हाम्रो पार्टीको मेन स्लोगन रहेको छ गाइस। त्यही भएर सही हो, दुई दिनको जिन्दगी आज छौँ भोलि कहाँ हुन्छौँ त्यो त कसैले देखेको हुँदैन नि।
केटा मात्रै आउने केटी मात्रै आउने भन्ने छैन। अब विशेष गरेर त अब केटीहरूको लागि भन्छ तिज होइन, तर पनि अब केटा मान्छेहरू पनि आउन सक्नुहुनेछ, केही छैन होइन र, के भयो त, रमाइलो गर्ने नाच्नु त हो नि, अब बाँचिन्जेल हाँसो खेल्टा गर्नु रमाइलो गर्नु त्यही त हो नि, मरेर लानु के छ र दुई दिनको जिन्दगीमा।
हो।
ल यति नै हो। अनि यो टिकटको प्राइस चाहिँ 330, यसमा चाहिँ हामीले गिफ्ट ह्याम्परहरू पनि राखेका छौँ होइन, गिफ्टहरू छौँ। अनि त्यो चाहिँ अब म्युजिकल चेयर
म्युजिकल चेयरको विनरलाई अनि बेस्ट डान्सर अनि चाहिँ लकी ड्र हुने गर्नेछौँ। लकी ड्रमा चाहिँ
फोर्थसम्म प्राइस राखेको छ हामीले चाहिँ।
चारवटा प्राइज रहेको छ।
अनि अब यति नै हो, यही यसकै लागि चाहिँ हामीले आज चाहिँ सानो सर्ट भिडियो बनाएको। अनि साथीहरूले चाहिँ यो र घरिघरि भनिरहनु पऱ्यो
घरिघरि यो कुखुरा पनि भन
यो अनि र कुखुराको मासु होइन, सङ्गीता अनि अचार फर शिव, अनि यसको लागि पनि हामीले उनीहरूलाई अलिकति होइन धन्यवाद दिनको लागि पनि यो भिडियो बनाएको हो।
अनि अचार पनि भन। धन्यवाद।
साथै आज चाहिँ टाइफान पनि आएको, अनि काम थियो मेरो, त्यही भएर मैले छुट्टी लिएको थियो। अब के गर्नु, अब टाइफानले गर्दाखेरि काम पनि जान मिलेन बाहिर, अब सबै बन्द छ।
जान मिलेन।
अनि बन्द भयो भने चाहिँ जे होस् टाइफाइड अलिकति हल्का भयो भने चाहिँ सायद म बाहिर जान्छु होला एकछिन, नत्र चाहिँ जाँदिनँ। अब हरायो काम साम, अब अर्को दिन त्यो काम चाहिँ होइन। अनि त्यसैको लागि हामीले चाहिँ सानो अब यही जानकारी गराउनको लागि चाहिँ सानो भिडियो गरेको थियो। खासै यसमा अब हामीले भनेको कुराहरू खाना पनि सकेनौँ, सरी यसको लागि होइन।
के गर्नु?
यसो मात्रै भने हामी यो फाल्छौँ, हामी त खाना
राख्ने हो, खानाहरू फाल्नु हुँदैन है। खानाको लागि कति दुःख गरिन्छ। त्यही भएर जति खान्छ उति नै हाल्ने हो। तर आज चाहिँ अलिकति धेरै भएछ। अस्ति हामीले भिडियो बनाएनौँ, तर त्यसमा चाहिँ मेरो साथी पनि आएको थियो। अनि हामीले ढेँडो बनाउँदा अलिक कम भयो क्या। अनि अझ चाहिँ मैले फेरि आँखा अलिक लागेन कि भनेर अलिक धेरै बनाएको, धेरै भयो, खानै सकेन। अरू चाहिँ सबै साटसुट खायो होइन। जो साथीहरूले इन्जोय गर्नुभयो होला भिडियो हेरेर। अनि मेन कुरा चाहिँ अब यही हो तिजको लागि होइन, हामीलाई पनि साथ सपोर्ट गरिदिनु होला। फेरि फेरि आउँदा दिनहरूमा पनि हामीले फेरि यस्तै प्रोग्रामहरू राख्न सकौँ होइन, तपाईँहरूको साथ सपोर्ट र हौसलाले गर्दा। अनि हाम्रो चाहिँ फर्स्ट हो यो चाहिँ होइन। अब कस्तो हुन्छ के हुन्छ हेरौँ। अब हामीलाई त्यस्तो राम्रो सकभर हामीले आफ्नो बेस्ट दिन्छौँ होइन। त्यस्तो राम्रो त हामीलाई गर्न त आउँदैन, र पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशा छ। Thank you for watching.
ल, आजको भिडियो यति नै। आशा गर्छु इन्जोय गर्नुभयो अवश्य पनि। र अन्तिमसम्म जो जसले हेर्दै हुनुहुन्छ अहिलेसम्म साथ दिनुभयो, thank you so much. र अर्को भिडियोमा अवश्य भेट्नेछौँ। Until that time, bye bye guys.
ए, अनि हाम्रो उसमा न उसमा तिजको साडीहरू नि आएको छ नि त।
ए अँ, अनि हाम्रो पेजमा चाहिँ तिजको लागि एकदमै नयाँ नयाँ साडीहरू आएको छ। अनि तिजको स्टक क्लियरेन्स सेलहरू पनि लागिरहेको छ। अनि हाम्रो पेजलाई चाहिँ गएर फलो गर्नु होला।
ल, thank you for watching.
Bye guys.